यतिखेर फेसबुकका सञ्जालहरूमा कतिपय फेसबुके बाघहरूले महावीर पुन र गूगल बोइ आदित्य दाहाललाई तुलना गर्दै भविष्य बताउनेलाई 1 करोड तर भविष्य बनाउनलाई शून्य भन्ने वाक्यांश राखी निकै सेयर गरिरहेका छन्। ओली सरकार रहनुपर्छ भनेर 12 हात उफ्रिनेहरू पनि ओलीको यो निर्णयका विरोधमा संलग्न रहेको छरफस्ती देख्न पाइन्छ। गत शनिबारका दिन रेडियो नेपालको प्रधानमन्त्रीसितको सिधा सोधपुछ कार्यक्रममा केपी शर्मा ओलीले भनेका पनि छन् कि यो पैसा मेरो मनमानी राजीखुसीले दिएको होइन, मभन्दा अगाडिको सरकारले नै आदित्य दाहालको उपचारका लागि छुट्याएको 1 करोड रकम लिएर उनी अमेरिका उपचार गर्न गए, जहाँ उनलाई उपचारत अमेरिकन डाक्टरहरू उनीसित प्रभावित भई उनको रकम मिनाहा गर्न पुगे र सोही रकम मैले उनको सुरक्षाको कारण देख्दै आवास निर्माण एवं ध्यानशालाको निर्माणको लागि प्रदान गरेको हुँ। यो रकम दिनको लागि स्वयं प्रचण्ड र शेरबहादुर देउवाले पनि सिफारिस गरेका छन्। यो मेरो मात्रै कुनै सम्पत्ति होइन। र यो महावीर पुन जस्ता व्यक्तिको बारेमा उनका सन्दर्भमा पनि अध्ययन भइरहेको छ र समय आएपछि उनलाई पनि दिइनेछ। यहाँनिर यी बुजुर्गहरूले भारतको षड्यन्त्र पनि देखेनन्। हामी यो भनिरहेका छैनौँ कि यो देशमा गरिबी छैन। 1 करोडले कुनै गाउँमा हस्पिटल पनि बन्न सक्छ, यो कुरामा कुनै पनि असत्यता छैन। भूकम्प पीडितदेखि पहिरो पीडितसम्म धेरै पक्ष पीडित पनि छन्, तर यी सबै काम आदित्य दाहाललाई 1 करोड दिएर रोकिएको होइन। 2 महिनामा भूकम्प पीडितलाई राहत रकम दिने कुरा थियो, 4-5 महिनामै घर बनाइदिने कुरा थियो, तर यी सबै बाचाहरू दाहाललाई 1 करोड दिएर रोकिएका पनि होइनन्। सुन्तली र धुर्मुसको साहस पनि कसैसँग लुकेका छैनन्। तिनलाई त्यो 1 करोड दिएको भए धेरै ठुलो काम अवश्य नै हुन्थ्यो, तर त्यसो गर्दा सरकारको औचित्य कसले पुष्टि गरोस् र त्यो कुरा पनि त्यो बच्चाले रोकेको होइन। देश धनी भएको भए अवश्य पनि यो कुरा कति पनि गलत हुने थिएन, तर गरिब भएको कारणले गर्दा गलत हुन पुग्यो। गरिब धनमा मात्रै होइन, हामी विचारमा पनि गरिब भएको कारणले गर्दा झनै बर्बाद भएको हो। हामीलाई लाग्छ यो विरोध सामान्यतया आयातित धर्मका ठेकेदारहरूबाट भएको छ, नत्र आदित्य दाहालको खर्चमा भन्दा ध्यानशालाको लागि नै त्यो रकम ठुलो हिस्सा खर्च हुन्थ्यो र त्यसैले यो देशको मौलिक धर्मको संरक्षणमा हुन सक्थ्यो, जुन कुरा डलरवादी धर्मका अनुयायीबाट सुपाच्य भएन। अमेरिकाका डाक्टर प्रभावित हुने, प्रचण्ड जस्ता नास्तिक प्रभावित हुने, आदित्य दाहालको प्रतिभाको सम्बन्धमा विचारको धनी देश हुन्थ्यो भने त तिनको समग्र व्यक्तित्वको बारेमा वैज्ञानिक अध्ययन हुन्थ्यो। यतिकै चमत्कार कुनै क्रिस्चियन बच्चामा आइदिएको भए हाम्रा यसुले दिएको शक्ति भनेर कुनै देशले नै किन्न तम्सेका हुन्थे, तर होइन, हिन्दू धर्मभित्रको बच्चो भएकाले त्यसका पछाडि फेक कुरो छ भन्ने आरोप लागेकै हुनुपर्छ, घृणाको पात्र बनाइएकै हुनुपर्छ, समाज भड्काइएकै हुनुपर्छ। दुनियाँलाई उद्धार गर्ने प्रभुको भूकम्पमा पनि धेरै भक्तहरूलाई जोगाउन सकेनन्। हाल सिन्धुपाल्चोक जस्ता पूर्वका धेरै भूभागमा पनि तिनका भक्तलाई प्रभुले जोगाएका छैनन्। ईश्वरीय कुरा अर्कै हो, तर आदित्य दाहाल जस्तो बच्चाको अध्ययनले विज्ञानका कैयौँ पाटाहरूमा पारेको पर्दा हटाउन सकिन्थ्यो। विज्ञान विकसित भएका भए दाहाल ल्याब बन्न सक्थ्यो, तर यो देशमा न विज्ञान न ज्ञान के नै विकसित छ र? विचारको दरिद्रता भएपछि जतिसुकै राम्रा कुरा भएर पनि के काम? दाहालको क्षमताले पूर्वजन्मदेखि पराजन्मसम्मका धेरै रहस्यहरू खोल्न सक्छन्, जुन कुरा बाइबलका लागि चुनौतीको विषय हो। त्यही भएर नै उनी आँखाका कसिङ्गर बनिरहेका छन्। तर पश्चिमका डाक्टर भने बाइबल होस् या जेसुकै होस्, यदि अध्ययन गर्न लागेको कुरा देख्छन् भने ती गर्छन्। त्यही भएर अमेरिकाको हस्पिटलले समेत रकम मिनाहा गरो, जुन कसैको सिफारिसले भएको थिएन, तर नेपालमा चिने भयो। केही दिन अघि फुर्बा नाम गरेका एकजना बौद्धिस्ट बच्चाको बारेमा पनि यस्तै रहस्यात्मक समाचार थापिएको थियो। समाजमा यस्ता धेरै रहस्यात्मक घटनाहरू घटित भइरहन्छन्। विदेशी धर्मको बारेमा प्रभुका कृपा र हिन्दू भए जादु। अत नेपाली समाजका लागि यो सबै खुर्पाको पिँध हुन्।
न्याय सबैले पाउनुपर्छ, तर कसैले पाएको न्यायमा ईर्ष्या गर्नु हुँदैन। झमकुमारीदेखि जिउँदो शहीदसम्म कसैले पनि सहयोग पाउँछ भने किन ईर्ष्या? के धार्मिक पाटो भयो भनेर विरोध हो? आदित्य दाहालको मूल्य के हो भनेर एकपटक अन्तर्राष्ट्रिय बजारमा निलामको लागि टेन्डर आह्वान गर्ने हो भने पनि थाहा लाग्थ्यो, तर सायद उनी मान्दैनन्, नत्र भारत लगायत कति देशले भर्खरै किनेर लग्थे। महावीर पुनको अपमान छैन दाहालको सम्मानमा। दाहालले त्यो पैसा फर्काएर मन दुखाए भने यसै त कुबलो भइरहेको देशमा अझै कुबलो हुनेछ। संविधान असफल हुनेसम्म सम्भावना देखाइसकेको अवस्थामा नेपालीले अझै कति दुःख पाउने हुन् भन्न सकिन्न, किनकि हामीसँग भोपीले भने जस्तै बुद्धि होइन, क्यारमको गोटी जस्तै हुइकिने आवेग मात्रै छ।